आज विधानसभा चुनावको निम्ति बीजेपी साथै जाप पार्टीका उम्मेद्वारहरूले आआफ्ना नामांकन पत्र दर्ता गरे। बीजेपी पार्टीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता नीरज जिम्बाले गरे भने जनआन्दोलन पार्टीबाट अमर लामाले गरेका छन्।
मेरो प्रेसको सम्पूर्ण मित्रहरूलाई यति दुःख गरेर यति बेलुकासम्म बसिदिनु भएकोमा धन्यवाद। आज 29/4/2019 को दिन, यो अन्तिम दिन, अब नामांकन पत्र दर्ता गर्ने दिन, यो एउटा ऐतिहासिक चुनाव। दार्जिलिङ पहाडले आजभन्दा धेरै अगाडि धेरै एमएलए चुनावहरू देखे, धेरै ठुल्ठुला चुनाव देखे, तर यो अब आज जुन यो चुनाव छ, यो अब पहाडको लागि एउटा अग्नि परीक्षाको रूपमा गएको छ। चुनावभन्दा ज्यादा चुनौती राजुजीको टाइममा पनि त्यही थियो। अब सानो जग्गा दार्जिलिङ पहाडकी रानी, तर गोर्खाल्यान्ड मुभमेन्टको, गोर्खा क्रान्तिको, गोर्खा समस्याको, गोर्खा अस्मिताको, गोर्खा साहित्यको, जे को पनि अब यो त्यो बोइलिङ पोइन्ट, टर्निङ पोइन्ट। र यसमा आज मलाई भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमलज्यू, मेरै आफ्नै पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङ, हाम्रो अजय दाजु पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सपोर्ट गर्नेहरूले, यहाँ उहाँहरूको आशीर्वादले मैले आज यो टिकट पाउनु सकेँ, कमलको चिन्ह पाउनु सकेँ र म यो प्रतिस्पर्धामा छु। र प्रतिस्पर्धामा हुँदा जनता जनार्दनले जुन प्रकारले आज मलाई अब आएर, अस्ति पनि यस्तै भिड एउटा जमघट भएको थियो, तर त्यो कन्ट्र्याक्टरको भिड थियो, बिल नपाएको कन्ट्र्याक्टरको भिड, क्याजुअल वर्कर्सहरूको भिड, अफिसमा कर्मचारीहरूलाई धम्काएर ल्याएको भिड, है यो उत्पीडनमा केसेस भएको। म त 4-5वटा सी भन्छु, कन्ट्र्याक्टर, केसेस पेन्डिङ हुनेहरू, कन्ट्र्याक्चुअल इम्प्लोइज, यो थुप्रै छ, बादमा बताउँला, यिनीहरूको भिड थियो। तर आज यहाँ हेर्नुहोस्, जनताले जुन प्रकारले स्पोन्टेनियस रियाक्सन गरेर जुन जमात आयो, त्यसले त म देख्छु पहाडमा कमल फुल्नेछ।
निरजजी, आज बिहान सिपिआरएम तपाईँको जुन घटक दल थियो, उहाँले प्रेस कन्फरेन्स गर्नुभयो।
हजुर।
अनि उहाँले भन्नुभयो कि तपाईँहरू जुन चाहिँ सत्ताधारी पार्टीबाट जाने इच्छा देखाउनु हुँदैछ र तपाईँको क्यान्डिडेट पनि के व्यवसायिक like some business kind of thing भएको छ।
ज्यू, हजुर।
र थर्ड कुरा चाहिँ तपाईँको बिजेपीमा लडेकोले गर्दाखेरि चाहिँ रिजनल कुरा हुँदैन।
यहाँ लहरा रिजनल एसपिरेसनको कुरा हामी बुझ्छौँ, राजनीति हामी बुझ्छौँ।
हजुर।
यहाँ मामुली पार्टीहरू छैन। देश हित चाहने, गोर्खाको हित चाहने, गोर्खालाई आफ्नो म्यानिफेस्टोमा बोक्ने, आज विश्वको एउटा नम्बर 1 पार्टी, भारत देशमा एउटा सरकार बनाउने पार्टीले आफ्नो राम मन्दिर जस्तो आत्मीय मुद्दालाई 36 नम्बर पेज दिएर गोर्खाको मुद्दालाई 34 नम्बर पेजमा हालेको छ। पोलिटिकल रेजोल्युसन अफ the Gorkhas भनिरहेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहेको छ, 11वटा जात गोष्ठीको कुरा गरिरहेको छ। त्यस्तो पार्टीलाई नसमातेर रिजनल एसपिरेसन त छ नि त, तर नेसनल मेन स्ट्रिममा कनेक्ट नभएको कारणले नै हाम्रो यो चिजहरू नभएको। र विमलज्यूको पार्टी यो पहाडमा एउटा इतिहास बनाउने पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मेरो पार्टी पहाडमा एउटा इतिहास कृतिमान बनाउने पार्टी र भारतीय जनता पार्टी देशलाई विश्वगुरु बनाउने पार्टी, तिनवटा पार्टी मिलेपछि हाम्रो इन्टेन्सन नराम्रो हुन्छ, हाम्रो त्यो पोलिटिकल के छ भन्नु त्यो मिल्दैन। उहाँले सघाउनु सकेन, उहाँहरूको बाध्यता, इडियोलोजी नमिलेको, उहाँहरू कमलमा उठ्नु सक्दैन, कम्युनिस्ट इडियोलोजीले कमल मान्दैन, कमल इडियोलोजीले त्यो मान्दैन, त्यो मतभेदहरू छ। तर त्यसमा अब यो अरू कुराहरू गऱ्यो भने चाहिँ फेरि लहरा तान्जा पहरा गरिदिन्छ।
तर होइन, लोकसभामा त फेरि उहाँहरूले सपोर्ट गरेको हो नि त।
गरेको थियो। अब उहाँलाई सोध्नुहोस् त, डबल स्ट्यान्डर्ड उहाँको देख्यो नि त, उहाँको देख्यो, हाम्रो त देखेन नि त। र म क्यान्डिडेट त्यो पनि हामी बात गर्दैछौँ, त्यो मिलाउने पक्षमा छौँ।
त्यो नि बात गर्दैछौँ। मिलाउँछ।
किन बुझ्छ आज हताश भयो, क्यान्डिडेट चाहिँ फाइनल त भएको होइन नि त। र जब जब जातिलाई, जातिको अस्मिता, जातिको सङ्कट परिचयमा त आरबीलाई जतिको नमुना दिने अरू व्यक्ति हामीले देखेको छ गोर्खा इतिहासमा।